काङ्ग्रेस, एमाले र हिजोको माओवादीलाई आरोप लगाए। उनीहरू त्यही पार्टीबाट यहाँसम्म आइपुगेका नेताहरू। माओवादी पार्टी थिएन अथवा माओवादीको राजनीति नगरेको भएदेखि बाबुराम भट्टराई र जनार्दन शर्मा, सुदन किराँती र राम कार्की रासपाको नेतृत्वमा नगएको भए, रासपाबाट भनौँ न निर्वाचित नभएको भए सन्तोष परियारको राजनैतिक उठान। मलाई लाग्छ यी तिनैजना नेताहरू आफ्नो समयमा आफ्नो कार्यकालमा जितेका मान्छेहरू हुन्। डाक्टर बाबुराम भट्टराई यो देशको प्रधानमन्त्री बनिसक्नु भएको, जनार्दन शर्मा अर्थमन्त्री, सन्तोष परियार रासपाको नेता प्रमुख सचेतक समेत। र उनीहरूको आरोप चाहिँ तीनवटा पार्टीलाई लगाइयो, काङ्ग्रेस, एमाले र हिजोको माओवादीलाई, भनौँ न प्रचण्डलाई, सिधै कुरो। तर उहाँहरू कति लामो समयसम्म राजनीतिक दलमा रहनुभयो आफ्ना पार्टीमा। सन्तोष परियार त भर्खरै स्थापना भएको त्यो पार्टीमा स्थापित भइसकेको नेता, छिट्टै नै रासपामा स्थापित नेता पनि, सांसद पनि, संसदीय हिसाबले जिम्मेवारी पनि, छोटो समयमा छोटो उपलब्धि हो, त्यहाँ पनि जितेकै हो सन्तोष परियारकै कुरा गर्दा पनि। अब रह्यो बाबुराम भट्टराई र जनार्दन शर्मा। नमस्कार, तपाई सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। पार्टीको नाम रहेको छ प्रगतिशील लोकतान्त्रिक पार्टी। प्रगतिशील लोकतान्त्रिक पार्टीको मार्गदर्शक सिद्धान्त रहेको छ प्रगतिशील समाजवाद। स्पष्ट बुझिने गरी भन्दा डाक्टर बाबुराम भट्टराई, जनार्दन शर्मा, प्रभाकर र सन्तोष परियार बीचको आज एउटा पार्टी एकता भयो। बाबुराम भट्टराई नेतृत्वको पार्टी, जनार्दन शर्माको अभियान भनौँ पार्टी र सन्तोष परियार जसले भर्खरै मात्र राष्ट्रिय स्वतन्त्र पार्टी छोडेका थिए। तीनजना नेताहरूको एउटा पार्टी। अब यसमा जोडिएका नामहरू भन्दाखेरि राम कार्की, सुदन किराँती, दुर्गा सोप लगायत अरू पनि धेरै विभिन्न यी तीन समूह भनौँ, तीन पार्टी, दुई पार्टी एक समूह। डाक्टर बाबुराम भट्टराईको पार्टी, जनार्दन शर्माको पनि पार्टी नै भन्नुपर्छ, एउटा समूह हो। सन्तोष परियार रासपाबाट भर्खरै छोडेर आएका निवर्तमान सांसद पनि। तीनजनाले एउटा पार्टी घोषणा गरे भनेको मूल नेतृत्वको कुरा गर्दैछु म, भट्टराई, शर्मा र परियारले। अघि नै मैले भने जस्तै त्यो पार्टीको नाम रहेको छ प्रगतिशील लोकतान्त्रिक पार्टी। यसको मार्गदर्शक सिद्धान्त रहेको छ प्रगतिशील समाजवाद। आज घोषणा भयो, काठमाडौँमा भव्यतापूर्वक पार्टीको घोषणा भयो। र यो पार्टी घोषणाको क्रममा विशेष गरी काङ्ग्रेस र एमाले माओवादीलाई राजनैतिक रूपमा आरोप प्रत्यारोप पनि गरियो। अलि बढी समय तिनैजना नेताको, भट्टराईको, शर्माको, परियारको। यी पार्टीहरूले जे भनेका थिए त्यो गरेनन् र अब एउटा नयाँ विकल्पसहित, नयाँ सिद्धान्तसहित, नयाँ विचारसहित अगाडि बढ्ने पार्टी भनेकै यही प्रगतिशील लोकतान्त्रिक पार्टी हो भनेर मूलत काङ्ग्रेस, एमाले र हिजोको माओवादीलाई भनौँ न राजनैतिक रूपमा आरोप प्रत्यारोप गरियो। आज मलाई मेरो मनमा लागेको कुरो र हामी सबैले देखेको कुरो, जसले काङ्ग्रेस, एमाले र हिजोको माओवादीलाई आरोप लगाए उनीहरू त्यही पार्टीबाट यहाँसम्म आइपुगेका नेताहरू। माओवादी पार्टी थिएन अथवा माओवादीको राजनीति नगरेको भएदेखि बाबुराम भट्टराई र जनार्दन शर्मा, सुदन किराँती र राम कार्की रासपाको नेतृत्वमा नगएको भए, रासपाबाट भनौँ न निर्वाचित नभएको भए सन्तोष परियारको राजनैतिक उठान। मलाई लाग्छ यी तिनैजना नेताहरू आफ्नो समयमा आफ्नो कार्यकालमा जितेका मान्छेहरू हुन्। डाक्टर बाबुराम भट्टराई यो देशको प्रधानमन्त्री बनिसक्नु भएको, जनार्दन शर्मा अर्थमन्त्री, सन्तोष परियार रासपाको नेता, प्रमुख सचेतक समेत। र उनीहरूको आरोप चाहिँ तीनवटा पार्टीलाई लगाइयो, काङ्ग्रेस, एमाले र हिजोको माओवादीलाई, भनौँ न प्रचण्डलाई, सिधै कुरो। तर उहाँहरू कति लामो समयसम्म राजनीतिक दलमा रहनुभयो आफ्ना पार्टीमा। सन्तोष परियार त भर्खरै स्थापना भएको त्यो पार्टीमा स्थापित भइसकेको नेता, छिट्टै नै रासपामा स्थापित नेता पनि, सांसद पनि, संसदीय हिसाबले जिम्मेवारी पनि, छोटो समयमा छोटो उपलब्धि हो, त्यहाँ पनि जितेकै हो सन्तोष परियारकै कुरा गर्दा पनि। अब रह्यो बाबुराम भट्टराई र जनार्दन शर्मा, तपाईँहरू माओवादी भनौँ न, तपाईँहरूको त लाल यात्रा, जनविद्रोह जनयुद्धको लाल यात्राबाट तपाईँहरू उठ्नुभयो। 10 वर्ष जनयुद्धमा कथाका पात्र जस्तो परिचित पनि बन्नुभयो, बाहिर आइसकेपछि झन परिचित बन्नुभयो। लामो समयसम्म पार्टीको पनि नेतृत्वमा र मन्त्री, सांसद, प्रधानमन्त्री त्यही पार्टीले बनायो। तपाईँहरूले पनि काम गर्नुभयो त्यही पार्टीमा, तपाईँहरू पनि मन्त्री बन्नुभयो, प्रधानमन्त्री बन्नुभयो। अनि अहिले आइसकेपछि तपाईँहरू उतै फर्केर आरोप र प्रत्यारोप लाउँदै हुनुहुन्छ। तपाईँहरूले त पार्टीमा पनि जितेको मान्छे, संसदीय हिसाबले हेर्ने भने हेर्दा पनि त्यहाँ पनि तपाईँले जितेकै मान्छे, सन्तोष परियारले पनि जितेकै मान्छे, तर जितेर पनि तपाईँहरू हारे जस्तो बन्नुभएको छ। जुन पार्टी, जुन इतिहास, जुन धरातल, जुन विरासतबाट तपाईँहरू उठ्नुभयो, आज त्यतैपट्टि फर्केर तपाईँहरूले लालछना गरिराख्नु भइरहेछ, आरोप लगाइराख्नु भइरहेछ। यिनीहरूले केही पनि गरेन, तपाईँहरूले चाहिँ के गर्नुभयो त? बाबुराम भट्टराई नेकपा माओवादीको मसालदेखिको इतिहासलाई हेर्ने हो भनेदेखि तपाईँ कति वर्षदेखि नेता बन्दै हुनुहुन्छ, अनि तपाईँ यो देशको प्रधानमन्त्री पनि बन्नुभयो। जनार्दन शर्माको इतिहास त्यो विगतदेखि वर्तमानसम्म तपाईँ नेताको नेतै बनिराख्नुभयो, अनि तपाईँ कतिपटक सांसद बन्नुभयो, कतिपटक मन्त्री बन्नुभयो। सन्तोष परियार हिजो भनौँ न भर्खरै रासपा स्थापना भयो, त्यो पार्टीको स्थापित नेता भइसक्नुभयो, तपाईँले पनि ठुलै जिम्मेवारी पाउनुभयो। जित्न त सबैले, हार्न त परेको थिएन, तपाईँहरूले जति बढ्नुभयो त्यति जित्दै जानुभयो। मलाई लाग्छ आज तपाईँहरूले प्रगतिशील लोकतान्त्रिक पार्टी घोषणा गरिराख्दा तपाईँहरूको त्यो विगतलाई एकचोटि फर्केर हेर्नु त, म कुन आन्दोलनबाट उठेको हुँ, मेरो लक्ष्य र उद्देश्य के थियो, म कुन विचारधाराबाट लेस बनेर आएको थिएँ र आज म कहाँ पुग्दैछु। राम कार्की, सुदन किराँती र जनार्दन शर्मा कमरेडकै कुरा गर्ने हो भने माओवादी माओवादी जस्तो भएन, यो कम्युनिस्ट पार्टी जस्तो भएन, नातावाद भयो, कृपावाद भयो, परिवारवाद भयो भन्दै आउनुभएको। तपाईँले आज कुन कम्युनिस्टको झन्डा बोक्नुभयो त? तपाईँले कुन मार्क्सवाद, कुन लेनिनवाद, कुन माओवाद, कुन माओ विचारधारा बोक्नुभयो त? जितिराख्नु भएको थियो। मैले आज यो प्रसङ्ग यहाँ उठाउनुको अर्थ के पनि हो भने तपाईँहरू विगतदेखि वर्तमानसम्म नेतै बनेर आउनुभयो। संसदीय हिसाबले भने पटक पटक तपाईँहरू सांसद बन्नुभयो, मन्त्री बन्नुभयो, प्रधानमन्त्री बन्नुभयो, अनि तपाईँहरू तिनै पार्टीलाई आरोप लाउँदै हुनुहुन्छ, त्यही पार्टीलाई आरोप लाउँदै हुनुहुन्छ, त्यो पार्टीमा यस्तो भएन त्यस्तो भएन भन्दै हुनुहुन्छ, तिनीहरूले यसो गरेनन् उसो गरेनन् भन्दै हुनुहुन्छ। जुन पार्टीमा हिजोसम्म अघिसम्म तपाईँ हुनुहुन्थ्यो, तपाईँ चाहिँ त्यो दोषको भागीदार बन्नुपर्छ कि पर्दैन? किनभने तपाईँ पनि कति लामो समयदेखि त्यो पार्टीमा नेता हुनुहुन्छ, अनि त्यो पार्टीको सांसद कति पटक बन्नुभयो तपाईँहरू, प्रधानमन्त्री, मन्त्री, अर्थमन्त्री। मैले यहाँ अहिले सन्तोष परियारको बारेमा त्यति लामो कुरा म गर्न चाहन्न, किनभने रासपाबाट उहाँ आउनुभएको हो, उहाँलाई के चित्त बुझेन। रासपाको कुनै मार्क्सवाद लेनिनवाद मान्ने रासपा पनि होइन। तर बाबुराम भट्टराईको पनि धेरै मलाई प्रसङ्ग उठाइराख्न यहाँ आज मन छैन, किनभने उहाँले पनि प्रधानमन्त्री भइसकेपछि यो कम्युनिस्टै छोडिदिएर उहाँ बाटो लाग्नु भएको। उहाँसँग आज पनि कम्युनिस्टको झन्डा छैन, हिजो पनि थिएन। उहाँले माओवादी छोडिसकेपछि यसको अर्थ उहाँहरूले छोड्न पाउनुहुन्न, उहाँहरूले अर्को पार्टी गठन गर्न पाउनुहुन्न, उहाँहरूका फरक विचार ल्याउन पाउनुहुन्न भन्ने कुरा होइन। तर तपाईँ बाबुराम भट्टराई र तपाईँ जनार्दन शर्माको इतिहासलाई हेर्ने हो भने यदि तपाईँहरू माओवादी पार्टीमा हुनुहुन्न थियो भने राजनीति त गर्दै गर्नुहुन्थ्यो होला, गरिराख्नु भएको हुन्थ्यो होला, आज पनि राजनीतिमै हुनुहुन्थ्यो होला। तपाईँ यो देशको प्रधानमन्त्री बन्न सक्नुहुन्थ्यो डाक्टर भट्टराई र जनार्दन शर्मा तपाईँ यो देशको अर्थमन्त्री, पटक पटकको सांसद बन्न सक्नुहुन्थ्यो। अनि अन्तिममा आएर जुन झन्डा तपाईँले बोकेर देश र जनताको मुक्तिका निम्ति तपाईँले शपथ खानुभएको थियो, युद्धका मोर्चामा तपाईँले कमान्डिङ गर्नुभएको थियो, देशका जति पनि शोषित उत्पीडित सर्वहारा वर्गका निम्ति लाल झन्डा हामीले उठाएका छौँ भनेर लाल यात्रा गर्नुभएको थियो, तपाईँको यात्राको विश्राम आज कहाँ हुँदैछ? र तपाईँहरू अरूलाई आरोप लगाइदिँदै हुनुहुन्छ, यिनीहरूले यो गरेनन्, त्यो गरेनन्, नातावाद भयो, कृपावाद भयो, परिवारवाद भयो, यो वाद भयो। तपाईँ कुन वादबाट हुर्केर आउनुभयो त? कुन वादको पार्टीमा हुनुहुन्थ्यो त? तपाईँ पनि त त्यही पार्टीमा हुनुहुँदो रहेछ नि, त्यही दलदलमा तपाईँ पनि त फसिसकेर भर्खर नै आज तपाईँहरू हामी प्रगतिशील भयौँ भनेर प्रगतिशील लोकतान्त्रिक पार्टी गठन गर्दै हुनुहुन्छ। मैले भन्न खोजेको कुरो के हो भने हिजोसम्म तपाईँ त्यही पार्टीमा हुनुहुन्थ्यो, तपाईँ त्यही विचारधारा बोकेको हुनुहुन्थ्यो, आज तपाईँ त्यो विचारधाराबाट यस्तो पल्टा खेलिदिनु भयो कि त्यो विचारधारै तपाईँले कहिले छुनु नै भएको थिएन, बोक्नु नै भएको थिएन, लिनु नै भएको थिएन भनेर आरोप लगाउनु। यो आरोपको भागीदार तपाईँहरू चाहिँ हुनुपर्छ कि पर्दैन? जनतन्त्र ल्याउने, जनगणतन्त्र ल्याउने, जनसत्ता सञ्चालन गर्ने भनेर हिजो सबैभन्दा ठुलो हुँकार त तपाईँहरूले नै गर्नुभएको हो नि। अनि आज यति छिट्टै तपाईँहरू ती पार्टी, भनौँ न तपाईँहरूको भाषा भन्ने हो भने त ती त बुर्जुवा पार्टी हुन्, तर तपाईँ पनि त्यही बुर्जुवाबाट हुर्किँदै आएर आज ती बुर्जुवालाई तपाईँ बुर्जुवा भन्दै हुनुहुन्छ। यति छिट्टै तपाईँहरू कसरी पखालिनुभयो? र मार्गदर्शक सिद्धान्त तपाईँको प्रगतिशील समाजवाद राख्नुभयो। हिजो मार्क्सवाद, लेनिनवाद, माओ विचारधारा भन्दा पनि माओवादलाई तपाईँको मार्गदर्शक सिद्धान्त मान्नुहुन्थ्यो। तपाईँको पार्टीको घोषणाको कार्यक्रममा आज एउटा झन्डा देखिएन, जुन झन्डा तपाईँले उठाएर, जुन झन्डाको तपाईँले कफन बाँधेर चाहिँ मुक्ति या मृत्यु भनेर हिँड्नु भइरहेको थियो, आज त्यही पार्टीतिर फर्केर तपाईँ भन्दै हुनुहुन्छ त्यहाँ यो भयो, त्यहाँ यो भयो भनेर। तपाईँ उठेर आउनुभएको कहाँबाट हो? आफू कम्युनिस्ट बन्नुभयो, अरूलाई कम्युनिस्ट बन्नुपर्छ भन्नुभयो, तर तपाईँहरू सत्य र यथार्थतामा तपाईँहरू कहिल्यै पनि कम्युनिस्ट बन्नुभएको रहेनछ। कमसे कम जीवनको सम्पूर्ण ऊर्जा त्यो कम्युनिस्ट आन्दोलनमा लगाउनेहरूले आफ्नो पार्टीको नाम तपाईँ समाजवादी राख्नु या तपाईँ गणतन्त्रवादी राख्नु, झन्डासम्म त तपाईँले राख्न सक्नु पर्थ्यो। नयाँ दुनियाँमा नयाँ ढङ्गले मार्क्सवादलाई पनि तपाईँ परिमार्जित गर्दै लैजानु होला, तर यसको अर्थ तपाईँ झन्डै छोडिदिने भनेको त तपाईँले विचार छोड्नु भएछ। तपाईँ कम्युनिस्ट आन्दोलनबाट हुर्किनुभयो, त्यहीँबाट बढ्नुभयो, त्यहीँबाट महत्त्वपूर्ण पदमा पुग्नुभयो जुन पार्टीबाट। आज त्यही पार्टीले सबै आरोप लगाइरहँदा कति प्रतिशत तपाईँहरूको भागमा पर्छ? अलि बढी म आज कमरेड प्रभाकरलाई भन्दैछु, बाबुराम भट्टराईले त कम्युनिस्ट आन्दोलनै छोडेर उहाँले पहिल्यै बाटो अर्को लागिसक्नुभयो। सन्तोष परियार कुनै मार्क्सवाद, लेनिनवाद, माओ विचारधारा, माओवादबाट आएका मान्छे होइनन्, उनी रासपाका हुन्। रासपा कम्युनिस्ट पार्टी पनि होइन। बाबुराम भट्टराई र रासपाको भनौँ न सन्तोष परियारको विचार मिल्न त्यति अनौठो हुँदैन। तर कमरेड प्रभाकर तपाईँ उठेर आउनुभएको, कमरेड सुदन किराँती, कमरेड राम कार्की पार्थ, तपाईँहरू हिँडेको त्यो लम्बे अभियानमा तपाईँहरूसँग कति मान्छे तपाईँहरूले कम्युनिस्ट आन्दोलनबाट यो देश र जनताको मुक्ति हुन्छ भनेर हिँडाउनु भयो। अनि तपाईँ आएर आज प्रगतिशील लोकतान्त्रिक पार्टी खोलिरहँदा, आँखो चुनाव चिन्ह लिइरहँदाखेरि तपाईँको कार्यक्रममा कम्युनिस्ट पार्टीको एउटा हँसिया हथौडो नहुनु भनेको तपाईँहरूले चाहिँ जनतालाई धोका दिएको होइन। तपाईँले कति कम्युनिस्ट बनाउनु भयो, तपाईँलाई हेरेर धेरै कम्युनिस्ट भयो होलान्, तर तपाईँहरू कम्युनिस्ट कहिल्यै हुनुभएको रहेनछ। मैले आज कुनै भावावेशमा यो विचार अभिव्यक्त गरिरहेको छुइनँ। कमसे कम आफू हिँडेको बाटो त्यो अतीतलाई त तपाईँहरू सम्झिनुहोस्। तपाईँहरू भनौँ न एउटा किशोर हुँदै होला अथवा नवयुवा युवामा तपाईँहरूप्रति एउटा कम्युनिस्ट आन्दोलन तपाईँहरूले कल्पना गर्नुभयो, लाग्नुभयो। यसको अर्थ तपाईँहरूले केही गर्नु भएन भन्दिनँ। हिजोको जनयुद्धमा तपाईँहरूको महत्त्वपूर्ण भूमिका छ, त्यो इतिहासमा छ। यसर्थ पनि आज म अलिक बढी जोड दिँदैछु प्रभाकरसँग। सैन्य मोर्चा तपाईँले सम्हाल्नुभयो, छापामारहरूलाई तपाईँले कमान्डिङ गर्नुभयो, तर तपाईँ नै अन्तिममा आएर जित्दा जित्दै तपाईँहरू हार्नुभयो। किनभने बाबुराम भट्टराई, जनार्दन शर्मा प्रभाकर तपाईँहरूले कहिल्यै हार्नु भएको थिएन, तपाईँहरू निरन्तर अगाडि बढ्नु भएको थियो।
सन्तोष परियारले पनि छोटो समयमै राजनीतिक रूपमा आफूलाई स्थापित गराएको नाम हो। तपाईहरु जित्दा जित्दै हार्नुभयो। पहिला त माओवादीहरूले भन्थे हामी हाँस्न हाँस्दै रुन्छौँ, रुँदा रुँदै हाँस्छौँ भनेर, त्यो युद्ध मोर्चाको कुरा गरेँ मैले। तर आज तपाईहरु जित्दा जित्दै हारिराख्नु भइरहेछ एकातिर, दोस्रोतर्फ अरूलाई कम्युनिष्ट बनाउनेहरू आफू चाहिँ कहिले पनि तपाईहरु कम्युनिष्ट बन्न सक्नु भएनछ। मैले अपेक्षा गरेको थिएँ सामान्यतया कि तपाईहरुको पार्टी प्रगतिशील लोकतान्त्रिक पार्टी तपाईहरुले गठन गरिरहँदा हिजो माओवादी माओवादी जस्तो भएन भनेर जनार्दन शर्मा, सुदन किराँती, राम कार्कीहरूले भनिरहँदा वास्तवमा माओवादी माओवादी जस्तो हुनुपर्थ्यो, त्यस्तो भएको छैन अहिले। माओवादी भनौँ न फितलो फितलो बन्दै गएको यो सत्य हो। विचार सिद्धान्त भन्दा पनि आफ्नो बाटो बिराइरहेको कुरालाई म सत्य हो भन्छु माओवादीले। तर यसको अर्थ तपाईहरु जस्तो कम्युनिस्ट आन्दोलनको मूर्धन्य व्यक्तित्वले हँसिया हतौडा छोड्नु भनेको यसलाई कसरी बुझ्ने? तपाईहरु नै कम्युनिस्ट बन्नु भएको रहेनछ, होइन त कमरेडहरू भन्नु परेन मैले। होइन भने कम्युनिस्टहरू प्रगतिशीलै हुन्छन्, वामपन्थी भनेकै प्रगतिशील हो। अझ कम्युनिस्ट त झन् अझ बढी परिवर्तनको पक्षधर, अझ बढी प्रगतिशील हो। तपाईहरुले पार्टी खोल्नु बेठिक भो म भन्दिनँ, ठिक छ, तपाईहरुका विमति भए, तर आफ्नो इतिहास, आफू आएको यात्रा, आफ्नो बाटो अनि आफ्नो त्यो अतीत सबै एकैचोटि तपाईहरुले यसरी तिलाञ्जली दिनुभयो। मैले फेरि पनि दोहोऱ्याएर मैले भन्नुपर्छ, अरूलाई त कम्युनिस्ट बनाउनु भयो तर आफू कम्युनिस्ट बन्न सक्नु भएन। जितिरहनु भएको थियो तपाईहरुले, तर जितेका मान्छेहरू तपाईले हारिराख्नु भएको छ अहिले। किनभने मैले एउटै अर्थमा मात्रै भन्दैछु कि त्यो भनौँ न तपाईको त रगतमा कम्युनिस्ट आन्दोलन थियो जस्तो लाग्थ्यो तपाईहरुका कुरा सुन्दा, ती त कुराका लागि कुरा रहेछन् भन्ने लाग्छ आज। तपाईहरुले भाषण गरिरहँदा, युद्धको मोर्चामा तपाईहरुले कमान्डिङ गरिराख्दा, ती जनछापामारहरूमा आएको उत्साह भर्ने काम तपाईहरुकै भाषणबाट भएको हो नि त। त्यहाँ कसैले केही पाउला र खाउला भनेर होइन, देश र जनताको मुक्ति हुन्छ भनेर तपाईहरु जस्ता कमान्डरका पछाडि सयौं छापामार लागेका थिए। समयक्रम अनुसार पार्टी बाहिर आयो, सबै कुरो बेठिकै बेठिक भयो पनि म भन्दिनँ, कतिपय कुरा ठिक पनि भयो होला, तर माओवादी हिजोको माओवादी माओवादी भन्दा अलिक फरक गएको सत्य हो। राजनीतिक रूपमा, वैचारिक रूपमा, सैद्धान्तिक रूपमा, व्यवहारिक रूपमा फितलो बन्दै गएको थियो। तर त्यसलाई सच्याउने काम त तपाईहरु जस्ताको थियो नि त, सच्याउन सक्नु पर्थ्यो नि त, सच्याउन सक्नु भएन, त्यहाँबाट तपाईहरुले विद्रोह नै गर्नुभयो, ठिक छ। तर आज त्यो आफ्नो यात्रालाई, त्यो लाल यात्रालाई, त्यो विगतलाई, त्यो अतीतलाई यति चटक्कै छोड्न सकिन्छ होला त? एउटा कम्युनिस्ट जोधाले यति सजिलै ती सबै अतीतहरू भुलिदिन्छ होला त? मलाई लाग्छ भुल्न सक्दैन। तर तपाईहरुले भुलिदिनु भयो। फेरि पनि देश र जनताका निम्ति तपाईहरुले आज जुन पार्टी स्थापना गर्नुभयो, जुन पार्टीको घोषणा गर्नुभयो, दिग्गज हुनुहुन्छ, बौद्धिक हुनुहुन्छ, समर्पित पनि हुनुहुन्छ। यदि तपाईहरुमा समर्पण थिएन भने, तपाईहरुमा त्याग थिएन भने त्यति लामो समयसम्म तपाईहरु माओवादीमा रहन पनि सक्नुहुने थिएन, युद्धको मोर्चामा बस्न पनि सक्नुहुने थिएन। त्यसका लागि तपाईहरुलाई सलाम छ। तर यति छिट्टै त्यो रातो झन्डा बिर्सिनुहुन्छ भन्ने चाहिँ मैले चाहिँ सोचेको थिइनँ। धेरैले छोडेर जान्थे होलान् ती झन्डाहरू, धेरैले बिर्सिन्थे होलान् ती युद्धहरू, धेरैले बिर्सिन्थे होलान् ती मोर्चाहरू, तर जनार्दन शर्मा, सुदन किराँती र राम कार्कीहरूले यति छिट्टै बिर्सिन्छन् जस्तो मैले चाहिँ सम्झेको थिइनँ। खैर, अरूलाई कम्युनिस्ट बनाउनु भयो, आफू बन्न सक्नु भएन। फेरि पनि प्रगतिशील लोकतान्त्रिक पार्टी स्थापना गर्नुभएको छ देश र जनताकै निम्ति। तपाईहरुको यो पार्टीलाई शुभकामना, तपाईहरुलाई बधाई। आउने दिनमा फेरि स्याबास कमरेड जनार्दन, स्याबास कमरेड पार्थ, स्याबास कमरेड सुदन किराँती, स्याबास कमरेड बाबुराम भट्टराई, स्याबास सन्तोष परियारजी भनेर भन्न मैले पाऊँ। अहिलेलाई प्रगतिशील लोकतान्त्रिक पार्टी स्थापनाका लागि फेरि पनि व्यक्तिगत रूपमा म यहाँहरूलाई हार्दिक बधाई दिन्छु। हस्, धन्यवाद।